पागल कुकुरले टोक्दा गर्ने घरेलु उपचार। 4 ग्राम सत्यनासीको जरालाई पिसेर 150 ग्राम दहीसँग खानाले आराम मिल्छ। शुद्ध उनी सालको जरालाई काटेर त्यसमा गुड मिलाई खानाले आराम मिल्छ। घाउ गहिरो छ भने पोटासियम परम्याङ्गनेटले 7 दिनसम्म धुनाले आराम मिल्छ। 250 ग्राम कलौजीलाई पिसेर त्यसमा 700 ग्राम चिनी मिलाई 10 देखि 20 ग्रामका दरले बिहान बेलुका खानाले पागल कुकुरले टोकेको सन्चो हुन्छ। जुन ठाउँमा पागल कुकुरले टोकेको छ त्यही ठाउँमा तातो फलामले जलाइदिनाले विष फैलन पाउँदैन। 4 ग्राम सत्यनासीको जरालाई पिसेर 150 ग्राम दहीसँग खानाले आराम मिल्छ। शुद्ध उनी सालको जरालाई काटेर त्यसमा गुड मिलाई खानाले आराम मिल्छ। घाउ गहिरो छ भने पोटासियम परम्याङ्गनेटले 7 दिनसम्म धुनाले आराम मिल्छ। 250 ग्राम कलौजीलाई पिसेर त्यसमा 700 ग्राम चिनी मिलाई 10 देखि 20 ग्रामका दरले बिहान बेलुका खानाले पागल कुकुरले टोकेको सन्चो हुन्छ। जुन ठाउँमा पागल कुकुरले टोकेको छ त्यही ठाउँमा तातो फलामले जलाइदिनाले विष फैलन पाउँदैन। पागल कुकुरले टोक्दा गर्ने घरेलु उपचार। 4 ग्राम सत्यनासीको जरालाई पिसेर 150 ग्राम दहीसँग खानाले आराम मिल्छ। शुद्ध उनी सालको जरालाई काटेर त्यसमा गुड मिलाई खानाले आराम मिल्छ। घाउ गहिरो छ भने पोटासियम परम्याङ्गनेटले 7 दिनसम्म धुनाले आराम मिल्छ। 250 ग्राम कलौजीलाई पिसेर त्यसमा 700 ग्राम चिनी मिलाई 10 देखि 20 ग्रामका दरले बिहान बेलुका खानाले पागल कुकुरले टोकेको सन्चो हुन्छ। जुन ठाउँमा पागल कुकुरले टोकेको छ त्यही ठाउँमा तातो फलामले जलाइदिनाले विष फैलन पाउँदैन।